ज्ञानेन्द्र शाहीले पत्रकारलाई
पुलिस प्रशासन मुर्दाबाद। पत्रकारलाई हात हाल्न पाइँदैन।
पत्रकारलाई जवाफ दिन सक्ने किन पत्रकार
पत्रकारलाई हात हाल्न पाइँदैन।
पत्रकार सम्मेलन यदि पत्रकारलाई जवाफ दिन सकिन भने
अहिले माथि भएको चाहिँ के हो खासै?
गर्ने मैले चिनेको छु। सुन्नुहोस् न, तपाईँको नेतृत्वमा नआइकन यिनीहरू बिचो लिएर आएर हामीलाई यसरी गर्ने, आक्रमण गर्ने, पत्रकारलाई यसरी हातापात गर्ने,
पत्रकारलाई बोलाउने अनि हातले जवाफ दिन नसक्ने, जवाफ दिन नसक्ने अनि कुट्ने पत्रकारलाई नै।
म कुनै काम मलाई देख्नु भएको छ तपाईँ?
होइन, तपाईँको नेतृत्वमा आउन सक्छ नि त, कसरी आउन सक्दैन? यिनीहरू यत्तिकै आएर हामीलाई हातपात गर्ने, तपाईँले हामीलाई छान्नु गर्यो। तपाईँलाई अहिले नै मैले नाम उच्चारण गरिसकेँ। उज्जवलले यसै मलाई हात हालेको छ, मेरै साथी हो त्यो उज्जवलले।
को उज्जवल भने यहाँ बोलाउनु पर्यो उसलाई।
म उसकै साथी हो, मभन्दा एक ब्याच सिनियर हो, उहाँ सम्बन्धित मान्छे। तपाईँको आरआरको कलेजको सबै विद्यार्थीहरू आएको छ, त्यस्तो तरिकाले हुन्छ।
उज्जवल हो, उज्जवल।
उज्जवलले क्या, म त मेरो साथी हो यार, म हो। दाइ सुन्नु न, म त जुलुसको साथी हो यार, मैले भनिरहेको छु एकछिन पछि सोध न भनेको मलाई नै उल्टो क्या अब आक्रमण गर्छ क्या।
को त्यो बोलाउनु लाउनु यार, सम्बन्धित मान्छेलाई समाउनु,
भित्र फेर जाउँ म।
हामीलाई चाहिँ केही भएन, जो छैन। अब यो पत्रकार सम्मेलन गर्दा गर्दै बिचमै नै नेकपाको कार्यकर्ताहरू, म अहिले नै तोकेर नाम चाहिँ म भन्दिनँ होइन, नेकपाको कार्यकर्ताहरू पत्रकारभन्दा नेकपाको कार्यकर्ताहरू धेरै थिए।
छैन,
हामीले भन्दा भन्दै पनि ज्ञानेन्द्र शाहीलाई पहिला बोल्न दिनुहोस्, उहाँले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस् पहिला, उहाँले बोलिसकेपछि तपाईँहरूले प्रश्न गर्नु सक्नुहुन्छ भन्दा भन्दै पनि हातपात गर्ने कोसिस भएको छ, हातपात पनि भएको छ। यहाँ माथि अब कति के
हातपात चाहिँ कसमाथि भएको खास गरी?
पहिला चाहिँ हामीले पत्रकार सम्मेलन गर्दा गर्दै प्रहरीहरू आउनु भएको थियो, उहाँ एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। इन्सपेक्टर साहबलाई चाहिँ हामीले सुरक्षा दिनुहोस्, अब केही यो पत्रकार सम्मेलन भइसकेपछि तपाईँहरूसँग भेट्छौँ। ज्ञानेन्द्र शाहीजीले पनि भन्नुभएको थियो उहाँलाई भेट्छु भन्नुभएको छ। त्यो भेट्छु भन्दा भन्दै पनि अनुरोध गर्दा गर्दै अनावश्यक जो पत्रकारिता गरेकै छैन, जो विद्यार्थी छ, जो नेकपाको कार्यकर्ताहरू छ, त्यो नेकपाको कार्यकर्ताहरू आएर हामीलाई पत्रकारहरूले एकछिन पछाडि प्रश्न गर्नुहोस् भन्दाखेरि थमथमाउन नसकेर उहाँहरूले यो कार्यालयमा तोडफोड गरेको छ। हामी निस्वार्थ पत्रकारिता गर्नेहरूलाई पनि आक्रमण गरेको छ। तपाईँहरूले प्रश्न एकछिन पछाडि सोध्नुहोस्, तपाईँहरूले सोध्न पाउनुहुन्छ, तपाईँलाई स्पष्टीकरण चाहियो भने।
तपाईँले यसो भनिरहँदा तपाईँलाई पनि आक्रमण भएको त तपाईँले खुट्टामा चप्पल पनि लाउनु भएको छैन अहिले।
मैले चप्पल लगाएको छुइनँ, म अहिले इमर्जेन्सीमा बाहिर निस्केँ। फेरि यो कार्यकर्ताहरू मैले राम्ररी चिनेको छु, म त्यसै मैले त्यतिको पोइन्ट आउट गरेको होइन, मैले राम्ररी चिनेको छु, फेस टु फेस। मैले साथीहरू पनि हो, मेरो साथीहरू, मेरो कलेजको साथीहरू पनि हो। यिनीहरूले एकदमै यो चाहिँ नि लिमिटेसन क्रस गरेको छ। यो प्रहरी प्रशासनले पनि सुरक्षा दिन सकेन। यस्तो तरिकाले हुन्छ भने भोलिको दिनमा गएर पत्रकारिता कसरी गर्ने? यो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादातीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी, यो अनियमितता गर्नेकोलाई सघाउने, मजबुत गराउने, इँटामाथि इँटा थप्ने यिनीहरूलाई कारवाही हुनुपर्छ। म यो माग गर्दछु। र यो यस्तो पत्रकार सम्मेलन गर्दा गर्दै यसरी यो नेकपाको कार्यकर्ताहरूलाई इन्ट्री पनि गर्नु दिनु हुँदैन थियो। यो नेपालका नेपालीको यो कार्यालयको यो सुरक्षाको पनि यो गल्ती भन्नुपर्छ। त्यो कार्यकर्ताहरूलाई छिर्नै दिनु हुँदैन, जोसँग एउटा केही पनि छैन, क्यामेरा पनि छैन, एउटा लेख्ने पेन पनि छैन, हचुवाको भरमा मोबाइलमा भिडियो गर्दै सोधिरहेको थियो। यति नै भन्न चाहन्छु।
के गर्नुभयो तपाईँले ज्ञानेन्द्र शाहीलाई के गर्नुभयो?
ए म्याम, राज सर कहाँ हुनुहुन्छ?
ज्ञानेन्द्र शाहीलाई त्यसै किन
होइन, तपाईँले
ए पत्रकारमाथि हातपात गर्दा हालिदिनु न ल।
होइन, सुरक्षाको लागि तपाईँले
भिडियो त मैले खिचेँ होइन, न्युज च्यानलले हालिदिनु
तपाईँको आँखा अगाडि
है सर।
इन्सपेक्टर साहब, तपाईँहरू भित्र हुनुहुन्थ्यो होइन? इन्सपेक्टर साहब, तपाईँहरू भित्र हुनुहुन्थ्यो, उहाँलाई के लाभ भएको छ कि छैन?
सुरक्षाको लागि आउनु भएको कि होइन तपाईँ?
तपाईँले उहाँलाई सुरक्षा दिनुभयो?
उहाँलाई सुरक्षाकै लागि मैले पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउनु खोजेँ।
ए होइन होइन होइन,
सुन्नै मान्नु के
तपाईँहरू भित्र आएर
तपाईँहरूको सुरक्षा ठिक छ, तर त्यत्रोभित्र हातपात हुँदाखेरि तपाईँहरू किन
किन नचिन्नु? चिनिन्छ चिनिन्छ।
उहाँ नै हो। हो, त्यो मोटरसाइकलवाला किन पठाउनु भयो?
तपाईँले समात्न सक्नुहुन्छ?
पत्रकारमाथि हात चलाउँदा के यसरी हुन्छ?
सर, तपाईँलाई पनि चोट लागेको छ घाँटीमा, तपाईँले हेर्नु भएको छ?
यहाँ हेर्नु, यतापट्टि हेर्नु, यहाँ।
तपाईँलाई हिर्काएको हामीले हेलमेट लगाएको मान्छेले देखेको हो।
तपाईँहरू यो सम्बन्धी केही सम्बन्धित क्वेसनहरू छ भने हाम्रो जिल्लाको जाउलाखेल महानगरीय प्रहरी परिषद जाउलाखेलमा गएर हाम्रो प्रवक्ता सर हुनुहुन्छ, प्रवक्ता सरसँग क्वेसन गर्नु।
होइन, प्रवक्ता सर त यहाँ आइपुग्नु भएको छैन,
प्रवक्ता सर त यहाँ आउनु भएको छैन नि त, यहाँ त
घटनास्थलमा
सोध्या।
मभन्दा नि माथिल्लो कमान्डर डेस साहब हुनुहुन्छ, डेस साहबसँग क्वेसन गर्नु।
ठिक छ, होइन, फिल्डमा को थियो?
देश भर्खर आउनु
डिएसपी साहब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो।
के भयो, तपाईँलाई चोट लागेको छ, के भयो भनेर मात्र भन्नु खोजेको।
होइन, चोट त अब यो
हेर्नुहोस्, तपाईँको हातमा लागेको छ, घाँटीमा
ल ठिक छ, केही छ भने तपाईँहरू जाउलाखेलमा गएर
साथीहरू बाटोतिर जाउँ है। भर्खरैदेखि हामीको जति पनि तपाईँले यो लाइभ हेरिराख्नु भएको छ र इन्सपेक्टर साहब।
ओके, प्रचण्ड किन भन्छ? प्रचण्ड किन भन्छ?
निर्भर रहनु पर्दैन, धेरै नै सङ्घर्ष भयो। र मन्त्रीको काम के हो भन्दाखेरि आम जनताको राहतको काम गर्ने हो, आम जनतालाई चाहिँ टेरोराइज गर्ने, आतङ्कित गर्ने काम चाहिँ होइन। यो देशमा प्रजातन्त्र छ, यो देशमा वाक स्वतन्त्रता छ, यो देशमा हामीले कुनै पनि ओहदामा बसेका यो चाहिँ मन्त्री होस् या ओहदामा बसेका अधिकारीहरूलाई हामीले जवाफदेहिता हामीले चाहिँ नि सोध्न पाउने हाम्रो अधिकार, नैसर्गिक अधिकार हो।
बाहिर त आउनै दिनु भएन।
प्रहरीहरूले प्रहरी पक्रिन आइरहेको छ।
त्यस्तो त होइन, त्यस्तो पत्रकारलाई त
यसको दमनको विरोधमा नेपालका लागि नेपाली जहिले पनि लागिपर्छ। हामी चाहिँ जुझारु रूपमा लागेका छौँ।
बालकृष्णलाई यहाँबाट छिराउनु।
बाँकी छ।
बालकृष्ण, तपाईँ यहाँबाट छिर्नुहोस्।
आतङ्कित जसरी अहिले प्रवेश गरेर आतङ्क क्रिएट गरिरहेको छ, हामी घोर भर्त्सना गर्दछौँ।
हो,
पुलिसले आउँदैन।
पुलिस बसेको छ। सुरक्षालाई आएको। मेरो मोबाइल त्यहाँ छ, फेसबुकमा आह्वान गर्नुहोस्। सुरक्षाका लागि अफिसभित्र छिर्छ अरे पुलिस।
वरिष्ठ अधिवक्ता हाम्रा चाहिँ प्रमुख अभियन्ता बालकृष्ण न्यौपाने आउनु भएको छ, उहाँले यस विषय
कृपया सम्पूर्ण पत्रकार साथीहरू माथि आइदिनु होला, ढोका खुला छ। तपाईँ आइसके पछाडि पत्रकार साथीहरू
ढोका खुल्नु न, ढोका लगाएर
किन तपाईँ पुलिसलाई भित्र नछिर्न दिने? पुलिसलाई त्यहाँ बाहिरै सुरक्षा दिन आएका हो भने बाहिरै सुरक्षा दियो।
हो, त्यो भनिदिनुहोस्। पुलिसले पनि त अब यो उसलाई त उ गर्न भएन नि त।
होइन, ठिकै छ, बाहिर बस्न देऊ न त, पत्रकारहरू भित्र आउँदैन न। ल सुन्नु
हेर्नु न, हुलबिलमा हामीलाई त छुँदैसँग भित्र लपेटालपेट भयो, माथि चाहन्छु।
अफिसको नम्बरमा फोन गर्नु कि ज्ञानेन्द्र सरलाई फोन गर्ने हो?
तिनीहरू आउँदैछ। गेटमा पुलिस बसेको छ।
हजुर,
पुर्जी छैन अरे, अनि के लागि आएको?
सुरक्षाको लागि भन्यो, हामीलाई दुःख दियो नि सर।
तपाईँहरूलाई भित्र आउनु दिएन है। अलिकति ठाउँ पुगेन भने साथीहरू अलिकति अगाडि आइदिनु, यता अगाडिको साथीहरू है।